सुशीला कार्कीज्यूलाई हामीले प्रधानमन्त्री बनाएको, हाम्रो चाहनामा प्रधानमन्त्री भएको। उहाँले के भन्नुहुन्थ्यो, उहाँले के भनेर जानुभएको थियो त्यो दिनमा? सबैलाई थाहा छ कि हामी यो हत्यारा केपी ओलीलाई 2 दिन समाउँछौँ, यो जनता मार्ने, जनताको छोराछोरी मार्ने, जनता आमाहरूको कोख रित्यो बनाउनेलाई के भनेर जानुभएको थियो उहाँले? 2 दिन समाउँछु। त्यही विश्वासको आधारले बनाएको हो सुशीला कार्कीलाई, त्यही आधारले बनाएको गठन भएको हो यो मन्त्रीमण्डल। तर अहिले के गरिरहनु भएको छ? दसैँ मनाउन आउनु भएको हो उहाँ, 6 महिनाको लागि कुर्सीमा बस्न आउनु भएको हो। के त्यो कुर्सी उहाँलाई मन नपरे भए बरु कुर्सी परिवर्तन गरिदिन्छु। के चाहियो उहाँहरूलाई? संविधानले रोकेको भन्यो भने संविधान कहाँ छ? संविधान कुन संविधान, कुन धारा, कुन उपधारामा टेकेर आएको? संविधानकै कुरा गर्ने हो भने विश्वको सबैभन्दा दफा उपदफा धेरै भएको देशको संविधान भएको देश हामी हो। खोइ त हाम्रो न्याय? उहाँले किन आजसम्म नेपाली जनता यत्रो युवाहरूलाई किन बिर्सिनु भयो? हस्पिटलमा भेट्दैमा, औषधि उपचार फ्रीमा हुँदैमा हाम्रो मनमा लागेका चोटहरू, हाम्रो घाउ विश्व होला, तर मनमा लागेको चोट पक्कदाबी विश्व हुनेवाला छैन र उहाँहरूलाई हामीले यत्तिकै छोड्नेवालामा पनि छैन।